अब चाहिँ नि 50,000 भन्न सकेन, 25,000 मैले गन्न सकिनँ, 18,000मा कुरा मिल्ला कि जस्तो भएको थियो, 15,000 दाममा ल्याएँ।
आमामो, 15,000? एउटा कुकुरलाई 15,000 किन हाल्यो त? हुन त अब कुखुरा खान आएको स्याललाई धपाउँछ, शिकार गर्छ होला, त्यही भनेर होला।
स्याल रे, स्यालको शिकार गर्ने खालको कुकुर हो यो, बाघको शिकार गर्छ यसले।
अनि के के खान्छ नि यसले?
अब खान त के के खानु नि, अब बाघको छोइला खान्छ, बाघको भुटिनीहरू, बाघको सेकुवाहरू, त्यस्तै सबै बाघकै मात्रै खान्छ।
यी सबै थोक बाघको मात्रै?
अब अहिले त बाघको मात्रै हो, अब यसले अब गैँडाको नि खान्थ्यो, अब लोभ भएर गैँडा सिद्धिन लागिसक्यो, के खाला खै,
अरू के के खान्छ यसले?
के के खान्छ खान्छ नि। अब कुकुर लिएर मर्निङ वाकमा हिँडेको बाटोमा मान्छे भेटिएर एकदमै हैरान, कस्तो हौ।
मान्छेले भोग्याएर छ। अहिले आएर यो मान्छे मलाई ठिक नि छोड्यो।
हो, के गर्ने अरू काम त अब एउटा गतिलो कुकुर ल्याइरहेछु, अब कुकुरको हेरचाह गर्ने अब फुर्सद छैन मलाई। कति खाना खुवाउनु पर्छ, कति दाना पानी के के। यसो आइज न घरतिर, ल ल ल ल यहाँ आइज न, अनि कुरा गरौँ ल। चर्पी लाएर मऱ्यो। ए त यहाँ बस्दै गर, म एकछिन चर्पी गरेर आउँछु है। है यहीँ बस्ने ल।
1914 युद्ध लड्दा पाएको मैले तोकमा तिनटा दुश्मन, दुईटा दुश्मन, एउटा दुश्मन। औ लाखे कसको कुकुर हो यो?
होइन हौ, 150वटा कुकुरसँग लडेको भन्ने होइन, एउटै कुकुरले लखेटिरहेछ त। ए भिनाजु, ए भिनाजु, ल 149वटा कुकुर आउँछ भनेको त भिनाजु पो कुदेर आए त।
आथा था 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 था। औ कसको कुकुर हो यो? 1914मा पनि यहाँ मलाई कुकुरले नटोकेको, दुश्मनले नछुको, आज एउटा कुकुरले खुन निकालेर टोक्यो। आथा था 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 था। कसको कुकुर हो यो? मेरो सुरुवाल धुलो पार्ने। कसको कुकुर हो यो? मेरो यहाँ खुट्टा टोक्यो। को हो यो कुकुर धनी? बाहिर निस्किए को छ यो गाउँमा? कसको हो यो? यसलाई म आज कुकुर धनीलाई नि म घुमाएर कहाँ गयो? कुन जातको कुकुर हो यो?
के का कुन जातको नि, मान्छेको त जात हुन छोडिसक्यो, कुकुरको जात।
होइन, अरू कुरो होइन कि म जान्दिनँ, सिधा मान्छे सिधा कुरा। कुकुर चाहिँ कसको भनेको मैले? हौ त झुसे चाहिँ किन त्यहाँ लुकेको झाडीमा? किन किन लुकेको त्यहाँ माथि?
हजुर हजुर, म किन लुकेको होइन, तपाईँ चाहिँ किन त्यहाँ बाटो बाटो जान्ने भएर बहादुरी देखाउनु दौडेको? केही कुकुरले टोक्ला भन्ने डरले मान्छे यहाँ बसिरहेछ, तपाईँ चाहिँ बहादुरी देखाउनु त्यहाँबाट दौडिनु पर्ने।
हौ कुकुर चाहिँ कसको यहाँ? यहाँ चाहियो, टोकेको छ, सुरुवाल धुलो परेको छ, क्षतिपूर्ति चाहियो।
अब खोइ, अब मैले त आजसम्म त्यस्तो कुकुर देखाए पनि थिइनँ, आजसम्म त के कुरा गर्ने, यो जन्ममै कहिले त्यस्तो कुकुर देखिएन। कहाँबाट आयो होला त्यहाँ?
यो कुकुर चाहिँ मेरो विचारमा उत्तर दिशाबाट आएको हुनुपर्छ।
ओ माग्ने बुढा, कुकुर किन छोड्या हो? कुकुर त तल चौरतिर घुम्दैछ त। घरमा बाँधेर कुकुर पाल्न नसक्नेले के कुकुर पाल्नु?
हौ लाखे, यो झुसेको बरु छ, तल आइज, तल ओर्ली। के हा छिटो तलै म आएको,
तल झर्नु पर्ने? काँडै काँडै काँडा छ मेरो विचारमा, यो तगमे बुढाले रोप्या हुनसक्छ।
तल ओर्ली।
अब के त भनाइ, अब त्यो कुकुरले टोको होइन, अनि त्यो रेबिजको सुई लगाइदियो भन्ने खोज्या होला होइन?
सुई लाउनु ठुलो कुरो हो, सुई लाउनु ठुलो कुरो हो। यहाँ मेरो यत्रो 1914 देखिको हेर त, पोहोर साल दसैँको सुरुवाल खप्पै यहीँ च्यातिएको छ, तैँले सिलाउनु पर्यो। अब सुई लाउनु भन्दा पनि सिलाउनु चाहिँ पर्यो तैँले। अब यो मेरो सुरुवाल आफ्नै हातले।
मैले सिलाउनु पर्ने?
परेन,
मैले आफ्नै हातले सिलाइदिनु पर्ने?
पर्दैन त।
यो कुकुर मेरो कुकुरै होइन,
के भन्नु होइन तिम्रो, के भन्नु?
मैले बाटामा भेट्टाएको कुकुर हो त्यो, सबैलाई थाहा छ।
होइन हौ दाइ, क्या हो अहिले त 15-15 हजार हालेर कुकुर ल्याएँ भन्दै थियौ त, अहिले त होइन भन्दैछौ त फेरि।
के अरे 15,000मा किने अरे? मैले जे जे भन्यो त्यति पत्याउने। भोलि मैले 1.5 लाखमा एउटा कुखुरा लिएर आएँ भन्ला, तिमी पत्याउँछौ?
यहाँ मेरो सिलाइदेऊ, सुई हान्नु ठुलो कुरो भएन, मेरो सुरुवाल सिलाइदेऊ अहिले, म अरू कुरा जान्दिनँ।
सुरुवाल सिलाउने
आफ्नै हातले
के गर्ने होला? बान्धे जा घरमा गएर सियो ढालेर
हजुर।
छिटो।
कस्तो परिबन्धमा परियो भने खास भन्यो भने त्यो कुकुर हाम्रो हुँदै होइन।
हाम्रो होइन भनेर हुन्छ? चिन्दै नचानी जान्दै नजानी कोनो घरमा किन लिएर आउनु? विदेशमा हङकङ लन्डनमा उहाँ कुकुर पाल्नु पऱ्यो भने लाइसेन्स हुन्छ कुकुरको, थाहा छ? त्यसको बेग्लै कागजपत्र हुन्छ। यहाँ चिन्दै नचिनी जान्दै नजानी बाटोको कुकुर लिएर पाल्नुहुन्छ?
ए टक्मे बाबु, यहाँ ठुलो ठुलो कालो कुकुर देखेनौ?
अब के भयो? कहाँ छ, कहाँ छ त्यो?
ए त्यो के कहाँ छ भन्ने घुमाइरह, घुमाउँदैमा हुने हो, घुमाउँदैमा हुने भए त त्यो घटुवारेहरू कहाँ कहाँ पुगिसक्थ्यो नि। त्यो कुरा बुझ्नु सुन्थ्यो नि, घुमाइरह। कसको हो र त्यो? हाम्रो हो नि, आज भर्खर लिएर आएको, भएर मरेछ पड्के।
औ तेरो पो हो त्यो कुकुर? हौ लाखे, तेरो कुकुरले यहाँ मेरो खुट्टामा टोक्दियो। टोक्नु ठुलो कुरो होइन, मेरो सुरुवाल धुलो पारिदियो, बुझ्दैछस्?
ए भिनाजु, सियो र धागो
मलाई
सिक्न सक्दिनँ नि फेरि।
कहाँ म पनि सिउन सक्छु त? जसको कुकुरले टोकेर घाइते बनायो त्यसैले सुरुवाल सिलाउँछ नि। ल ल त, यो तेरो कुकुरले टोकेर यहाँ सुरुवाल च्यात्याएर छ, यहाँ सिलाइ त।